नमस्ते सबैजनालाई। अहिले चाहिँ म इलाम जिल्लाकै सबैभन्दा पुरानो सायदै यो घर हुनसक्छ, सबैभन्दा पुरानो किनभने यो 110 वर्ष पुगिसकेको छ। यो चाहिँ इलाम नगरपालिका वडा नम्बर 5 मा रहेको छ। यो चाहिँ अहिले यो बनाउने व्यक्ति चाहिँ अहिले हुनुहुन्न, उहाँ चाहिँ रणवीर गुरुङ हो। अनि उहाँको नातिले चाहिँ यो घरलाई चाहिँ अहिले होमस्टेको रूपमा प्रयोग गरिराख्नु भएको छ। यहाँ चाहिँ यो होमस्टे चाहिँ नेपाल भिलेज होमस्टे हो। अनि यो चाहिँ इलामदेखि माइपोखरी रोडको थोरै साइडमा छ, यो रिप्स स्कुलदेखि थोरै माथि छ। अनि यसको लोकेसनहरू यहाँलाई म देखाउनेछु। अनि यहाँ चाहिँ विशेष गरी यो होमस्टेमा चाहिँ धेरै प्रोग्रामहरू हुने गरेको रहेछ। अनि हामीले पनि एउटा प्रोग्राम लिएर आएको थियौँ। अनि त्यसमा पनि यहाँ के के पाइन्छ भन्ने चाहिँ यहाँको रैथाने खानेकुराहरूबाट बनेको परिकारहरू पाइन्छ। अनि तपाईँहरू पनि आउनुहोला। अनि यो होमस्टेको सञ्चालकसँग पनि यहाँलाई मैले कुराकानी गरेर सुनाउनेछु। अनि यहाँको एम्बियन्सहरू कस्तो छ भनेर पनि यहाँलाई देखाउनेछु। यो घर चाहिँ यस्तो छ बनोट। यो घर चाहिँ 110 वर्ष पुरानो घर हो। यो चाहिँ संरक्षण गरेर यहाँभित्र चाहिँ उहाँले विभिन्न सजावटको सामानहरू राख्नु भएको छ, जुन चाहिँ धेरै पुरानो इतिहाससँग जोडिएको छ। अनि पछिबाट यो घर चाहिँ उहाँले सायदै पछि बनाउनु भएको जस्तो लाग्यो यसो हेर्दाखेरि। अनि यस्तो छ, यो पनि पछि बनाएको छ। अनि यो चाहिँ ठ्याक्कै माइपोखरी जाने रोड उयो हो भने यो हो, यो सुम्बेक रिफ्स यस्तो छ। अनि एकदम सुविधा सम्पन्न छ यो चाहिँ, यस्तो छ। यसमा चाहिँ लजहरू छ, धेरै राम्रो छ यो चाहिँ।
सर्वप्रथम यहाँलाई स्वागत छ। मेरो होमस्टे विगत 8-9 वर्षदेखि सञ्चालनमा रहेको छ र यो बजारदेखि एकदमै नजिक 5 किलोमिटरको दूरीमा रहेको, तर बजार नै भन्नु जस्तो पनि नभएको वातावरण मैत्री, चियाबारीको बिचमा र वरिपरि जङ्गल बरबुट्यानले घेरेको हुनाले एकदम प्राकृतिक मनमोहक हिसाबको चाहिँ वातावरण छ। त्यसकारण पनि यहाँलाई स्वागत गर्न र मनमोहक हुन्छ भन्ने मैले ठानेको छु। अब दोस्रो र यहाँ आएपछि चिया बगानको बिचमा भएको हुनाले उनीहरूलाई चिया बगानको अनुभूति पनि महसुस हुन्छ। दोस्रो, हामीले यहाँ चाहिँ चियामा आधारित पर्यटनको पनि हामीले कुरा गरिरहेको छौँ। यहाँ आउनुसाथ समय अनुसार, सिजन अनुसार चाहिँ ती गेस्टहरूलाई चिया टिप्नमा हामी इन्भल्भ गराउँछौँ, संलग्न गराउँछौँ र चिया टिपे पश्चात चियाको विभिन्न तवरको प्रशोधनको कामहरू हुन्छ, उनीहरू आफै संलग्न हुन्छ र उनीहरू एक दुई दिनको बसाइ पछाडि त्यो चिया उनीहरूले बनाएको चिया नै एउटा घर फर्किँदाको उपहारको रूपमा पनि लिएर जान सक्छ। त्यो हिसाबले पनि हाम्रो नेपाल भिलेज होमस्टे, जसको म एउटा सञ्चालक हुँ, त्यसमा चाहिँ आएर उहाँहरूले चाहिँ एउटा राम्रो अनुभव, चिया बनाउँदाको अनुभव र चिया फ्रेस कसरी बनाउन सकिन्छ, फ्रेस चिया कसरी पिउन सकिन्छ भन्ने कुराको अनुभव गर्न सकिन्छ। दोस्रो, चिया बाहेक यहाँ विभिन्न तरकारीहरू चाहिँ अर्ग्यानिक हिसाबले चाहिँ उत्पादन गरेको हुन्छ र ती जम्मै अर्ग्यानिक हिसाबको चाहिँ स्वादहरू भिन्न, एकदम विशिष्ट तवरको हुन्छ। त्यो हिसाबले पनि यहाँ आउने आगन्तुकहरूले चाहिँ भिन्न हिसाबको चाहिँ खानपान गर्न सक्छ। त्यस्तै होमस्टे भन्नाले हामीले चाहिँ एउटा आउने आगन्तुकहरू चाहिँ एउटा व्यावसायिक हिसाबको सम्बन्धभन्दा पनि यहाँ चाहिँ दाजुभाइ दिदीबहिनी नातागोताको हिसाबले हामी व्यवहार गर्छौँ र उनीहरूले यहाँ आउँदाखेरि चाहिँ होटलमा बसेको भन्दाखेरि एउटा फ्यामिलीको रूपमा चाहिँ व्यवहार पाउँछ। त्यस हिसाबले यहाँ आएर बस्नलाई मन पराउँछन्। यो मेरो बाजेले बनाउनु भएको यो पुरानो घर हो, 110 वर्ष पुरानो। यो चाहिँ एकदमै बस्नलाई एकदमै हेल्थ वाइज राम्रो छ। जाडोमा न्यानो हुन्छ र गर्मीमा शीतल हुन्छ एउटा। दोस्रो, यसको क्षमता चाहिँ जम्मा 5वटा कोठा छ, त्यसको आफ्नै छुट्टा छुट्टै बाथरुम छ होइन, पल्लो बिल्डिङमा। र यो ओल्लो बिल्डिङमा चाहिँ युरोपियन स्टाइलकै एउटा बाथरुम छ ग्राउन्ड फ्लोरमा, तर 4वटा कोठा छ होइन। गर्दाखेरि हामी टोटलमा 15देखि 20 जना समेत यहाँ चाहिँ राख्न सक्छौँ।
हजुर, योभन्दा अगाडिको तपाईँको पेसा के थियो?
म चाहिँ लगभग 40-45 वर्ष अगाडिदेखि नै विकास सेक्टरमा चाहिँ काम गर्दै आएको र 1992देखि 2016सम्म चाहिँ जाइका नेपाल भन्ने संस्था, जुन चाहिँ नेपालको विकासमा तेस्रो लार्जेस्ट डोनर पनि हो, त्यही संस्थामा चाहिँ म चाहिँ 20 वर्ष काम गर्दै रहेको थिएँ र 2016देखि चाहिँ म त्यहाँबाट रिटायर भएर, रिटायर पश्चात चाहिँ म यही मेरो बाजे बुवाले गर्नुभएको खेती र खेतीमा आधारित होमस्टे र केही व्यावसायिक खेतीहरू जस्तो कफी र चियामा चाहिँ संलग्न छु। अब यस्तो छ, इलाम चाहिँ कृषि चाहिँ कमर्सियल कृषिको रूपमा चाहिँ अगुवा जिल्ला हो। तर विगतमा चाहिँ विगत 8-10 वर्षदेखि चाहिँ फेरि इलाममा चाहिँ कृषिमा आधारित पर्यटनको विकास पनि बिस्तारै भइरहेको छ। त्यसकारण म यहाँहरूलाई कुनै पनि गेस्टहरू हामी छिमेकी राष्ट्रको होस् अथवा नेपालकै अन्य जिल्लाका होस्, यहाँ चाहिँ एउटा कृषिको लागि अध्ययनको क्षेत्र पनि भयो र यहाँ होमस्टेमा आउँदाखेरि कृषिलाई कसरी आफ्नो भित्रैदेखि इन्टरनलाइज गर्न सकिन्छ भन्ने पनि यहाँ जानकारी लिन सकिन्छ। त्यसकारण यहाँ आएर खालि होमस्टेमा आएर सुत्ने बस्ने खाने भन्दा पनि टोटल विकासलाई, कृषिमा आधारित विकासलाई कसरी आफ्नो मनदेखि नै चाहिँ इन्टरनलाइज गर्न सकिन्छ भन्ने पनि जानकारी लिन सकिन्छ। त्यसकारण यहाँ चाहिँ होमस्टेमा आएर यो जानकारी लिन हुन अनुरोध गर्दछु।
Thank you.